दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका काम कारबाही, सरकारमा देखिएका चुनौतीहरू, तिनको समाधान कसरी गर्न सकिन्छ त्यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति सरकारमै सहभागी संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ प्राविधिक रूपमा हेर्दाखेरि, तर व्यवहारतः तपाईँको पार्टीको गतिविधि हेर्दाखेरि तपाईँहरू प्रतिपक्षी जस्तो लाग्छ कि के भएको?
हजुर हजुर हजुर।
सरकारसँगको सम्बन्धमा केही तुसारापात आएको हो?
होइन, सरकारमा हामी प्राविधिक रूपले मात्रै होइन नि, वास्तविक रूपले नै त्यसमा सामेल छौँ। तर एउटा कुरा चाहिँ सत्य के हो भने नेपाल कम्युनिस्ट पार्टीको यो सरकार बनेको बेला बहुमतको सरकारको रूपमा गठन भएको हो र त्यसपछि हामी सामेल भएका हौँ। त्यसले गर्दाखेरि यो एकल सरकार जसरी चाहिँ उहाँहरूले जुन चलाउन खोज्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चेक एन्ड ब्यालेन्स सरकारमै बसेर गर्नुपर्ने भएकोले कता कता चाहिँ हामीले उहाँहरूले गलत कुराहरू गर्दाखेरि सचेतनता दिनु पर्यो, सतर्कता गर्नु पर्यो। त्यस आधारमा चाहिँ मानिसहरूले प्रतिपक्षको जस्तो पनि देखियो भन्ने कुराहरू गरेको हुनसक्छ। र अब हाम्रो सहभागिता हुनु र नहुनुले यो सरकार चाहिँ कायम रहने कि यो सरकार ढल्ने भन्ने कुराको निर्णय हुँदैन, होइन।
भनेपछि तपाईँहरू यो युनिफाइड रूपमा अगाडि बढ्न सक्नु भएको छैन सरकारमै सहभागी भए पनि।
सरकारमा चाहिँ सहभागी भइसकेपछि अब दुई पक्षले होइन एउटा संयुक्त सरकारको भावना अनुसार चाहिँ मिलेर काम गर्नुपर्ने हो। तर वर्तमान प्रधानमन्त्रीको कार्यशैलीले पनि हुनसक्छ वा चाहिँ एउटा संसदीय व्यवस्थाको प्रधानमन्त्री पद्धति भन्ने जुन एउटा चाहिँ बेलायती मोडेल छ, त्यसलाई चाहिँ नयाँ युगमा पनि होइन सङ्घीय गणतन्त्रमा पनि कार्यान्वयन गर्न खोज्ने प्रवृत्तिले चाहिँ एउटा संयुक्त सरकारको अनुभूति चाहिँ भएको छैन।
यो प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर तपाईँले सरकारमा सहभागी भएको अनुभूति भएको छैन भन्नुभयो, के छ शैली त्यस्तो?
मैले दुईटा कुरा भने, एउटा सैद्धान्तिक रूपमा बेलायती मोडेलको संसदीय व्यवस्थामा के हुन्छ भने प्रधानमन्त्री पद्धति हुन्छ, तर अहिलेको यो संविधानले बेलायती मोडेलको मात्रै कल्पना गरेको छैन। किन भन्दाखेरि बेलायतमा अब बहुमतीय चाहिँ प्रणाली अनुसार होइन फर्स्ट पास्ट the post को चुनाव प्रणाली हुन्छ, त्यसले गर्दाखेरि एउटा पार्टीको बहुमत आइरहेको हुन्छ होइन। अनि प्रधानमन्त्रीले चाहिँ सरकार चलाउँछ, प्रधानमन्त्रीसँग मत भिन्नता राख्नेहरू त्यहाँ बस्दैनन् होइन, चाहे आफ्नै पार्टीका हुन् चाहे अरू हुन्। अब अहिले नेपालको चाहिँ यो समानान्तर मिश्रित प्रणाली छ होइन।
ठिक छ, यो सैद्धान्तिक र प्रणाली कुरा छुट्टै भयो। म प्रधानमन्त्रीको कार्यशैलीमा गएँ, प्रधानमन्त्रीको कार्यशैलीमा
समानान्तर मिश्रित प्रणाली भएको हुँदाखेरि होइन प्रधानमन्त्रीको कार्यशैली त्यही प्रधानमन्त्री पद्धति जसरी नै गइरहेको छ, तर वास्तवमा अहिलेको यो व्यवस्थाले एउटा सहमतीय र समावेशीय ढङ्गले जानुपर्छ भन्ने मान्यता यो संविधानले चाहिँ अङ्गीकार गरिसकेका छ। संविधानको धारा 42 ले चाहिँ हरेक क्षेत्रमा होइन, सरकारमा, तपाईँको चाहिँ राज्य प्रणालीहरूमा होइन, त्यसपछि अब कर्मचारी तन्त्रमा जुनसुकै ठाउँमा पनि अब एउटा चाहिँ सबैलाई समेटेर समानुपातिक समावेशीकरणको हिसाबले जानुपर्छ भन्ने कुरा नै यसमा यो संविधानमा लेखिसकेपछि अब त्यो कति कार्यान्वयन हुन्छ मौलिक हक भन्ने कुरा एक ठाउँमा छ होइन। तर उहाँको कार्यशैली चाहिँ अहिले पनि परम्परागत र पुरानो लोकतन्त्रको जस्तो छ होइन, समावेशी लोकतन्त्र
एउटा राजनीतिक नैतिकताको कुरा एउटा हुन्छ कि जस्तो तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई असहमति पत्र या भनौँ ज्ञापन पत्र बुझाइसक्नु भएको छ, उप प्रधानमन्त्रीज्यूले आफैले भेटेर प्रधानमन्त्रीज्यूलाई होइन तपाईँहरूले यो सरकारले काम गर्न सकेन, यी चिजहरू अधुरा रहे, यसमा हाम्रो असहमति छ भनेर तपाईँहरूले पहिले नै ज्ञापन पत्र बुझाइसक्नु भयो। अब पछिल्लो समयमा यो विभिन्न संसदीय समिति छन्, यो संसदीय सुनवाई समितिमा तपाईँ आफै सदस्य हुनुहुन्छ होइन, विभिन्न समितिहरूमा तपाईँ आफै जानु भएको छैन, कतिपय पटक त्यो कोरम नपुगेर स्थगित भयो। अब हिजो चारवटा आयोगका प्रमुखहरूको अनुमोदन भयो होइन, यी विभिन्न कुराहरू छन्। एका तपाईँहरूको व्यवहार त राजनीतिक इमान्दारिता देखिएन र नैतिकतामा प्रश्न आयो कि तपाईँहरू सरकारमा सहभागी भएर सरकारलाई पूर्ण रूपमा सहयोग गरेर काम गर्नु पर्यो कि छोड्न पर्यो, यो प्रश्न तपाईँहरूलाई लागेको छ।
होइन। हाम्रो लागि सडक मात्र आन्दोलनको मैदान होइन, होइन, हाम्रो लागि संसद पनि सङ्घर्षको थलो होइन। त्यसै कारण आन्दोलनको मैदानबाट हामी संसदमा आयौँ, जबकि त्यति बेला हाम्रो चाहिँ 30वटा दल संलग्न भएको सङ्घीय गठबन्धन थियो होइन। सङ्घीय गठबन्धनका हामी बाहेक सबैले निर्वाचन बहिष्कार गरिरहेको बेला होइन, र सबैले सङ्घीय समाजवादीले चाहिँ यस्तो गर्नै हुन्न थियो भनिरहेको बेला हामीले चाहिँ होइन, अब राजनीतिको ट्र्याक चाहिँ होइन यो चाहिँ न्यु रोडको बाटो जस्तो सिधा हुँदैन क्या, त्यसमा कैयौँ कुराहरू चाहिँ अर्को पक्षले दाउपेचहरू गरिरहेका हुन्छन्, त्यसलाई चाहिँ सामना गर्न सक्नुपर्छ भनेर हामीले चाहिँ आन्दोलनको मैदानबाट चाहिँ संसदमा संसदीय सङ्घर्षमा रूपान्तरण गऱ्यौँ र संसदीय सङ्घर्षको साथसाथै सरकारमा पनि सङ्घर्ष गर्छौँ भनेर सडक, सदन र सरकार तिनटै क्षेत्रमा सङ्घर्ष गर्ने हो। र अहिले त्यो किन पैदा भइरहेको
यस्तो हो, सरकारमा बस्दाखेरि पनि आन्दोलनै गर्छौँ, विपक्षी हुँदाखेरि पनि आन्दोलनै गर्छौँ भन्ने पनि कहीँ संसारमा कुरा हुन्छ।
हुन्छ
सरकारमा गइसकेपछि तपाईँहरूका राजनीतिक दायित्वहरू हुन्छन्, सरकारका दायित्वहरू हुन्छन्, ती दायित्वलाई सामूहिक रूपमा पुरा गर्नुपर्ने तपाईँहरूको कर्तव्य हो। अनि त्यो गर्न छोडेर हामी आन्दोलन गर्छौँ भन्ने यो दुवैतिरका दुवै हातमा लड्डु लिएर
होइन, तपाईँले आन्दोलनको चाहिँ अर्थ बुझिराख्नु भएको छैन कि यहाँनिर सडकमा गर्ने आन्दोलनको रूप एउटा हुन्छ, संसदमा गर्ने आन्दोलनको रूप अर्को हुन्छ र सरकारमा बस्दाखेरि अर्को रूपमा।
तपाईँहरू सरकारमै सहभागी भएर प्रधानमन्त्रीलाई धम्काइरहनु भएको छ र अर्कोतर्फ सरकारमै सहभागी भएर सत्ताको जो स्वाद हो त्यो पनि लिइराख्नु भएको छ।
त्यो भनेको
यस्तो चतुराई राजनीति गर्ने।
सरकारमा बसेर हामीले सरकारलाई मैले सुरुमै भने चेक एन्ड ब्यालेन्स गर्ने हाम्रो चाहिँ नीति छ र त्यसअनुसार त्यहाँभित्र चेक एन्ड ब्यालेन्सका लागि उनले ठिक काम गर्दाखेरि हामीले सङ्गठन गर्छौँ, गलत काम गर्यो भने सङ्घर्ष गर्ने नै हो
ए बाबा, नेकपा पार्टी जो सरकारमा छ उनीहरू र तपाईँहरूमा के फरक छ? तपाईँहरू दुवै सरकारमा हुनुहुन्छ, उसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, तपाईँहरूलाई चाहिँ नपर्ने।
होइन। हामीले गलत गऱ्यौँ भने हामीलाई पनि गर्नुहोस्, तर अहिले जे कुराहरू चाहिँ हामीले भनिरहेका छौँ नि, जस्तो विभिन्न
तपाईँहरू पक्ष विपक्ष जस्तो देखियो कि सरकारमै सहभागी भएर, तपाईँहरू त एउटै पक्ष हो नि, एउटै पक्ष होइन।
हामी दुवै सत्तापक्ष हौँ, सत्तापक्षभित्र पनि अन्तरसङ्घर्ष छ, अन्तर्विरोध छ र हामी सरकारमा मात्र चाहिँ झन्डा हल्लाउन, चिल्लोका चढ्न गएका त होइनौँ नि। हाम्रो त एकदम स्पष्ट छ कि दुईटा बुँदामा सम्झौता भएको थियो र त्यसमा स्पष्टका साथ हामीले अर्थात् सङ्घीय गठबन्धनले त्यति बेला जुन कुराहरू उठायौँ कि 26वटा माग राखेर ती मागहरूका सन्दर्भमा जुन जुन कुराहरू सरकारको नीति र कार्यक्रमबाट सम्बोधन हुन्छ नीति र कार्यक्रम मार्फत गर्ने, जुन जुन कुराहरू सङ्घीय कानुनहरू मार्फत हुन्छ सङ्घीय कानुन मार्फत गर्ने र जुन कुराहरू त्यो दुइटैबाट हुँदैन संविधान संशोधन गरेर जाने, यस सहमतिको आधारमा हामी गएका हौँ। त्यसैले तपाईँले अघि जुन चाहिँ हाम्रो स्मरण पत्रको कुरा गर्नुभयो नि, त्यो स्मरण पत्र हामीले अब संविधान संशोधनको बेला भयो भनेर दिएको हो। किन त्यसरी दिनुपर्ने स्थिति छ भने हामीले एउटा कैयौँ कुराहरू अन्डरस्ट्यान्डिङ गरे
त्यो चिजमा चाहिँ के आयो त जवाब? संविधान संशोधन गर्ने कुरामा उहाँहरू तयार हुनु भएन,
होइन। अब विगतकै सहमति के हो भने वास्तवमा नीति र कार्यक्रमहरू मार्फत हुने सरकारले चाहिँ घोषणा गर्न सक्ने कुराहरू गर्ने भन्यो, त्यसका केही कुराहरू भइ नै सकेका छ। नीति र कार्यक्रमहरूमा हाम्रा नीति र हामीले भनिरहेका कुराहरू कतिपय अभिव्यक्त भएकै छन्। अब त्यसपछि अब सङ्घीय कानुनहरू भयो, सङ्घीय कानुनमा अब मौलिक हकदेखि लिएर यो संविधानसँग बाझिएका होइन, अब 17वटा मौलिक हक सम्बन्धी कानुन बनेको छ, त्यसमा पनि हामीले चाहेका, हामीले आन्दोलनको क्रममा उठाएका कुराहरू त्यसमा पनि छन्। अब त्यसपछि तपाईँको बाझिएका कानुनहरू सच्याउने कुरा छ होइन। अब झन्डै 160 भन्दा बढी कानुनहरू अहिले चाहिँ सङ्घीय कानुनहरू चाहिँ संशोधन भएको छ होइन।
संशोधन भएको छन्,
अब त्यसमा पनि हाम्रा कुराहरू अभिव्यक्त भएका छन्, तर कतिपय कुराहरूमा चाहिँ अहिले पनि सङ्घीयताको मर्म र भावना अनुसार भएको छैन हामी छोराछोरी पनि। किन भन्दाखेरि अब उनीहरूको चाहिँ एकल बहुमत छ होइन, मन्त्री परिषदबाट चाहिँ
कानुन परिमार्जन भए ठिक छ। म संविधानको कुरा गर्दैछु कि संविधान संशोधनमा चाहिँ तपाईँहरूले चाहे अनुसार गर्न यो सरकार जो तपाईँहरूको त हिजो पनि सम्झौता भयो नि, काङ्ग्रेससँग पनि भयो, त्यो बेलामा एमालेसँग पनि भयो, माओवादीसँग पनि भयो र अहिलेको नेकपासँग त तपाईँहरू समझदारी भएरै सरकारमा सहभागी हुनुभयो।
होइन, त्यही आउँदैछु म।
तपाईँहरूले स्मरणपत्र बुझाइसकेपछि पनि यत्रो धम्क्याउँदा पनि किन चाहिँ संविधान संशोधन हुन सकेका छैन?
अब यस मामलामा म आउँदै थिएँ, जस्तो अब त्यो काम त भएन, सङ्घीय कानुनसम्म भयो। अब त्यो सबै कुराहरू सकिएपछि जुन कुरा चाहिँ सङ्घीय कानुन मार्फत सम्बोधन हुन सक्दैन त्यो कुराहरू संविधान संशोधन मार्फत गर्ने हो। र अब त्यसैले नै हामीले के भने अब सङ्घीय कानुनको अब फागुन 21 हो,
गइसक्यो।
गइसक्यो अब होइन। त्यसैले जान लागेकै बेला फागुन 21 भन्दा अलि अगाडि नै हामीले अब सङ्घीय कानुनबाट गर्ने कुरा पनि सकिन लागिसकेको छ। त्यसकारण अब चाहिँ दुईटा पक्षको संलग्नता, पहिला भएको शर्त त्यही हो कि अब दुवै पक्ष संलग्न भएको एउटा चाहिँ कार्यदल गठन गरौँ र त्यसलाई संविधान संशोधन सम्बन्धी गृह कार्य सुरु गरौँ भन्ने कुराकोलाई नै केन्द्रबिन्दु बनाएर हामीले स्मरण पत्र दिएका छौँ। र त्यसबाहेक अरू अरू पनि बुँदाहरू त्यसमा छन्, जसमा चाहिँ अब मुलुकमा अहिले भइरहेको समस्याहरू होइन, विकृति विसङ्गतिहरू, त्यसलाई चाहिँ करेक्सन गर्ने कुराहरू पनि त्यसमा छन्।
यस्तो पनि आशंका गरिएको छ कि अहिलेको सरकार जसको नेतृत्व केपी ओलीजीले गर्नुभएको छ, उहाँहरू तपाईँहरूको माग बमोजिम संविधान संशोधन गर्न मान्नुहुन्न। उहाँहरूलाई यो संहिता लगायत नागरिकताका विभिन्न यी प्रश्नहरू छन्, त्यो भए हुनाले अहिलेको सरकार नेकपा तपाईँहरूको माग अनुसार संशोधन गर्न तयार छैन, त्यही भएर तानेर गइरहेछन्। तपाईँहरूलाई पनि हामीले भनि नै रहेका छौँ नि भनेर जनताका अगाडि यसो पासा फालेकै छ, अनि यता स्वाद लिने पनि पाइएकै छ। त्यो दुईटा कुरा के हो?
अब नागरिकता लगायतका विषयहरू त अब जुन प्रचलित कानुन अनुसार भइरहेको छ अहिले होइन, त्यो कुरालाई अहिले संशोधनमा ल्याइसकेकै छ र अब त्यसमा कति चाहिँ कुराहरू मिलाउनु पर्ने बाँकी भन्ने कुरा पनि हामी छलफलमा छौँ। र सामान्यतः चाहिँ हामीले आन्दोलनको क्रममा उठाएका एजेन्डामध्ये यो जन्मसिद्ध नागरिकका सन्तानहरूले यहाँको चाहिँ वंशजको नागरिकता पाउने भन्ने कुरा जुन छ त्यो संविधानमै छ, हामीले नमानेको संविधानमै त्यो आइसकेको कुरा हो।
अहिले सबैभन्दा ठुलो बहसको र विवादको विषय त्यही छ।
तर त्यसमा कुनै ठुलो बहस छैन। त्यो के भन्दाखेरि संविधानमै लेखिसकेका कुरा भएकोले खालि कानुन नभएकोले मात्रै त्यो काम भएन भनेर चाहिँ भनिरहेको हो। फेरि त्यहाँ चाहिँ सिडिओको चाहिँ अनुहारमा पनि भर परेको देखियो कि कुनै ठाउँमा दिने कुनै ठाउँमा नदिने। यो अहिलेसम्मको स्थितिमा अब धेरै ठाउँमा त दिएकै छ, तर कतिपय ठाउँमा कानुन बनाएको छैन भनेर दिएको छैन। र कतिपय ठाउँमा के गर्यो, अब संविधानसँग नबाजेको हदसम्म त पुरानो कानुन छ नि त, प्रचलित कानुन, त्यो प्रचलित कानुन अनुसार हामीले दिएका छौँ
तपाईँ एउटा बुद्धिजीवीका हिसाबमा पनि तपाईँले यो चिजहरू व्यापक रूपमा हेर्नु भएको छ, एउटा प्रतिक्रिया तपाईँबाट पनि पाऊँ। जस्तो नागरिकताको हिसाबमा छ नि, ठिक छ, जन्मसिद्धको आधारमा उसलाई वंशजको नागरिकता दिने भन्ने आफ्नो ठाउँमा छ, त्यो संवैधानिक व्यवस्था छ। तर मान्छेहरूको आशंका कहाँ उत्पन्न भयो भने हामीले त अङ्गीकृत नागरिकता प्राप्त भएकाहरूलाई राज्यका प्रमुख अङ्गमा लैजानु हुँदैन भन्ने त्यो पनि त प्रावधान राखेका छौँ नि। अनि त्यसमा के भयो भने कुनै विदेशी मान्छे जो नेपालमा छ, ती नेपाली नै महिला, नेपाली महिलाले विदेशी पुरुषको सन्तान जन्माउन सक्छिन्, अथवा विदेशी महिला जो नेपालमा आएर नागरिकता प्राप्त गरेकी छिन् तिनबाट हुने जो सन्तान छ हैन, तिनले त नेपाली नागरिकता प्राप्त गरिन् नि, तिनबाट हुने जो सन्तान छ त्यसलाई चाहिँ वंशजको नागरिकता दिने, यो विषयमा मान्छेको आपत्ति हो नि त।
होइन। यस्तो हो, जस्तो अब तपाईँको वैवाहिक नागरिकताको रूपमा जुन रहेको छ त्यो आज होइन पञ्चायतकालदेखि सधैँ नै रहि नै आएको छ। त्यसमा चाहिँ अब त्यो अङ्गीकृत नै हो हिजो पनि र आज पनि त्यो अङ्गीकृत नै हुन्छ, तर उसका सन्तानहरूले त वंशजको पाउँछ।
हो, त्यही भयो। जस्तो के भयो भने उदाहरणको निम्ति नेपालमा एउटा महिला भइन्, नेपाली नै महिला भइन्, तर उनले कुनै विदेशी पुरुषबाट बच्चा जन्माइन्, तर त्यो विदेशी पुरुष यहाँ छैन, कहाँ गयो थाहा भएन हैन, भने उनले जन्माएको जो सन्तान छ त्यसलाई पनि वंशजको नागरिकता दिने एउटा
होइन होइन, त्यो गलत कुरा हो। अब विदेशी छ, बाबु विदेशी छ होइन, र ऊ चाहिँ नेपालमा बस्दैनन् भने उसका सन्तानहरूले चाहिँ अङ्गीकृत मात्रै पाउँछ।
त्यो कुरो अहिले त्यसमा एउटा बहस छ, एउटा तपाईँको प्रतिक्रिया बुझियो। दोस्रो, विदेशी महिला नेपालमा आइन्, विदेशी महिला नेपालमा आइन्, उनले नेपाली नागरिकता प्राप्त गरिन्, उनले जन्माउने जो सन्तान हुन्छ त्यसले कुन नागरिकता पाउने, वंशजको हिसाबमा कि?
त्यो वंशजको नागरिकता पाउने व्यवस्था छैन।
हो, मान्छेहरूको प्रश्न त्यहाँ पनि छ। हेर्नुहोस्, एकातर्फ चाहिँ हामी नेपाली महिलाले विदेशी पुरुषबाट जन्मेको नेपाली महिला भएको उसलाई चाहिँ हामी चाहिँ अङ्गीकृत दिने भन्ने, अनि विदेशी महिला जो नेपालमा आएकी छन् होइन तिनले जन्माएकोलाई चाहिँ वंशजको आधारमा दिने भन्ने, यो चाहिँ विभेदकारी भएन?
यो संविधानमै लैङ्गिक विभेद छ, त्यसमा संविधान संशोधनसँग सम्बन्धित छ होइन। हामी चाहिँ हरेक क्षेत्रमा महिला पुरुषलाई समान हुनुपर्छ भन्छौँ र यो नागरिकताको इस्युलाई नेपालमा अतिशयोक्ति ढङ्गले व्याख्या पनि गर्न खोजेको।
अनि नेपाली महिलाले जन्माउनेलाई चाहिँ हामी अङ्गीकृत दिने, विदेशी महिला जो नेपाली भएर जन्माउँछन् उसलाई वंशजको दिने भनेपछि त्यहाँ शङ्का भएको हो कि सर?
त्यही त, यो त नेपालको र समानताको
हामी चाहिँ नागरिकता कसरी वितरण गर्दैछौँ, कसको निर्देशनमा गर्दैछौँ भन्ने हो।
प्रश्न त्यहाँ उठेको हो। यो त्यो भावनाले मैले तपाईँ जतिको मान्छेसँग
होइन, कस्तो निर्देशनको प्रश्नै छैन यो। म के भन्छु भने हेर्नुहोस्, नागरिकताको इस्युलाई हाम्रो संविधानले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली नागरिकहरू अनागरिक नबन्नु, होइन, र विदेशीहरूले नागरिकता नपाउनु, यही हो नि यसको भावना। अब त्यसो भइसकेपछि यो भावना अनुसार काम गर्नुपर्छ। तर यहाँ कस्तो भयो भने विवाह जस्तो कुरालाई पनि राष्ट्रियतासँग जोडिदियो। यहाँ एकदमै गलत कुरा हो यो। म एकदमै डराएर भन्छु, विवाह भन्ने कुरा राजनीतिक सम्झौता होइन, विवाह भनेको सामाजिक सम्झौता हो, होइन। कुनै पनि महिला र पुरुष बिचमा तपाईँको चाहिँ सहमति नभई एक आपसमा चाहिँ अब तपाईँको चाहिँ मन नमिली, होइन, जबरजस्ती त विवाह हुँदैन नि। त्यसैले विवाह राजनीतिक सम्झौता होइन। त्यसकारण यसलाई चाहिँ यो अतिशयोक्ति ढङ्गले यो राष्ट्रियता यो
विवाहको रूपमा हामीले नागरिकता कसरी वितरण गर्दैछौँ त्यहाँ गएर राष्ट्रियता जोडिएको हो। तपाईँ नागरिकता वितरण यदि गरिरहनु भएको छ भने राष्ट्रियता जोडिँदैन, स्वतः त जोडिएर आउँछ।
होइन, नेपाली नागरिकता भनेको नेपाली राष्ट्रियता हो, होइन। अब वैवाहिक रूपमा चाहिँ आएको जुन छ एउटा सामाजिक सम्झौताको रूपमा आउँछ, होइन। अब त्यसमा पनि महिला र पुरुष आजको युगमा त त्यो हिजोको जस्तो बाबु आमाले जबरजस्ती बिहा गरेर दिने त्यस्तो पनि होइन, होइन। एउटा देशले अर्को देशका नागरिकलाई जबरजस्ती विवाह गराइदिने कुरा होइन। यो त महिला र पुरुषको बिचको एउटा आत्मिक सम्बन्धको कुरा हो, आत्मीय मिलनको कुरा हो। यस्तो स्थितिमा अहिलेको युगमा त तपाईँको चाहिँ सामाजिक सम्झौताको आधारमा दुई पक्ष सहमतिमा विवाह गर्नुहुन्छ। अनि त्यस्तो कुरालाई चाहिँ राष्ट्रियतासँग जोडेर यो चाहिँ अनावश्यक ढङ्गले
खैर के हो भने तपाईँ एउटा सांसद, एउटा बौद्धिक मान्छे भएको हुनाले यसतर्फ मैले तपाईँको ध्यानाकर्षण मात्रै गराएको हो। यति भनेपछि तपाईँको अझ ध्यान पुग्ला। फेरि म तपाईँसँग सरकारमै जान्छु। तपाईँहरूले जे किसिमको सम्झौताहरू यो सरकारसँग गर्नुभएको थियो ती चिजहरू पुरा भएका छैनन्। तपाईँहरूले पटक पटक ध्यानाकर्षण गराउँदाखेरि पनि भएको छैन भनेपछि अब यो सरकारमा चाहिँ बसिरहनु पर्यो किन भने के
यस्तो हो। हामीले अब चाहिँ उहाँहरूलाई जे कुराको स्मरण गराएका छौँ, अब त्यस सन्दर्भमा हाम्रो वार्ता हुन्छ, सहमति हुन्छ। अब हामीले आशा यो होइन, वार्ता भइरहेछ, किन नहुन, वार्ता भएर र अहिलेसम्म हामी चाहिँ यहाँ बसेका छौँ।
वार्तै भएको छैन, के को वार्ता हुन्छ, कहाँ भएको छ
अब भोलि चाहिँ हामीसँग गरेको सम्झौतालाई उसले चाहिँ वास्ता गरेन भने त जस्ताको तस्तै गर्ने हो,
भनेपछि तपाईँहरू तत्काल सरकार छोड्ने कुरा छैन।
होइन। अहिले यदि उहाँले संविधान संशोधन गर्नु भएन है,
कहिलेसम्म डेडलाइन दिनु पर्यो नि?
मैले अघि डेडलाइनको कुराहरूमा त प्रत्यक्ष अप्रत्यक्ष पहिला भएका अन्डरस्ट्यान्डिङ सब बताइसकेका छु, होइन। र हामीले अहिले स्मरण पत्र पनि दिइसकेका छौँ। अब तपाईँ चाहिँ हलेदो भएपछि त्यो चाहिँ पहिल्यै हुन्छ भनेर भनिराख्नु पर्दैन क्या, त्यो चाहिँ स्वाभाविक रूपले बुझिने कुरा हो। त्यस हिसाबले हामीले
होइन, शङ्का सरकारमाथि मात्रै होइन, तपाईँहरूमाथि पनि भयो कि। म पटक पटक फेरि त्यो वाक्य दोहोऱ्याउँछु, तपाईँहरू एकातर्फ सरकारलाई तर्साएर जनताको सहानुभूति पनि लिइराख्ने, आफ्ना मतदाताहरूको सहानुभूति पनि लिइराख्ने, सरकारसँग न्यु खोजिरहेछ, आफ्ना मागको निम्ति ऊ चाहिँ घचघचाइरहेको छ, ऊ असन्तुष्ट छ, त्यो पनि तपाईँहरू भावना छरिरहने, अर्कोतर्फ सरकारमा बसेर स्वाद पनि लिइरहने, तपाईँहरू दुवै हातमा लड्डु लिएर खान थाल्नुभयो कि।
होइन, यो स्वादसँग सम्बन्धित कुरै होइन क्या। म के भन्छु भने यो त अहिले जुन ढङ्गले हामी सरकारमा सामेल भयो नि, मानिसहरूलाई अचम्म पनि लागेको हुनसक्छ। किनभने हिजो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो थियो, होइन, एउटा एक किसिमबाट चाहिँ एउटा पूर्वबाट अर्को पश्चिमबाट जस्तो थियो कि हाम्रो यति धेरै चाहिँ मत भिन्नताहरू, होइन। वास्तवमा चाहिँ नेकपाको पनि अब त्यति बेला एमाले भनौँ न, माओवादीसँग त हाम्रो धेरै सहमति नै थियो र प्रचण्ड कम्युनिस्ट प्रधानमन्त्री भएको बेला त हामीले उठाएका एजेन्डाहरूलाई उहाँले इमान्दारितापूर्वक नै राखिदिएको हो। उहाँले पहिलो संविधान सभामा हामीलाई विश्वासघात गरेर ढोका थियो, तर संविधान संशोधनको मामलामा उहाँले हामीसँग जे अन्डरस्ट्यान्डिङ गरे जस्ताको तस्तै संविधान संशोधनको प्रस्ताव लगेकै हो। नेपाली कङ्ग्रेसले पनि त्यसलाई समर्थन गरेकै हो। एमालेकै कारण त्यो असफल भएको थियो, होइन, थोरै मतले असफल भएको थियो। अब केपी ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग पनि सहमति भएका छन्, होइन। अब त्यो सहमति उहाँले चाहिँ इमान्दारितापूर्वक लानुहुन्छ कि लाँदैन भन्ने हो, होइन। अब यदि इमान्दारितापूर्वक लगेन भने त हामी त्यहाँ सरकारमा रहिरहने कुरा त हुँदैन। त्यसकारण चाहिँ म के भन्छु भने यो सरकारले संयुक्त सरकारको भावना अनुसार चल्नुपर्छ र संविधान संशोधनका सन्दर्भमा उहाँले आफ्नो प्रतिबद्धता अनुसार काम गर्नुपर्छ। त्यसो गरेन भने हामीले चाहिँ सरकारमा रहने स्थिति आउँदैन।
एउटा आशंका गरिएको छ यही सरकारको नेतृत्वमा सङ्घीयता कोल्याप्स हुँदैछ।
अब कतिपय गतिविधिहरू हेर्दाखेरि वर्तमान प्रधानमन्त्रीका क्रियाकलापहरू हैन चाहिँ त्यता उन्मुख छ कि भन्ने आशंका गर्ने धेरै ठाउँहरू छन्। जस्तो अब यो त अहिले त के छ भन्दाखेरि सङ्घीय गणतन्त्र छ नि। सङ्घीय गणतन्त्रमा राजतन्त्रको युगका जस्ता कतिपय कुराहरू गतिविधिहरू गर्न थाल्ने हैन, र बाहिर बाहिर चाहिँ सांस्कृतिक राजाको चर्चा पनि चल्न थाल्ने हैन। अब यस्तो कुराहरूलाई चाहिँ एकदमै प्रष्टका साथ हामी छैनौँ भन्न सक्नुपर्छ सरकारले। अब कहिलेकाहीँ यहाँ हिन्दू राज्य फर्काउनु पर्यो, एकात्मक राज्य फर्काउनु पर्यो भनेर चाहिँ एउटा कलशहरू बोकेर यात्रा गर्न थाल्ने अनि त्यसलाई शुभकामना दिन थाल्ने कुराले आशंका पैदा भएको हैन। र उहाँका हिजोका गतिविधिहरू पनि सङ्घीयता अनुको आचरण अनुरूप थिएन र अहिले पनि कतिपय कुराहरू उहाँको नेतृत्वमा आएको चाहिँ जुन कानुनहरू छन् त्यसमा त्रुटि छन्। जस्तो हिजो एकात्मक राज्य थियो, त्यसकारण राजकीय सत्ता र शासनाधिकार केन्द्रमा मात्रै थिए। अरू भनेको एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्छु कि तलकाहरू भनेको सबै युनिट मात्रै हुन् क्या, 75 जिल्लामा 75वटा युनिट हो।
तपाईँले गम्भीर कुरा गर्नुभयो,
त्यसकारण युनिटरी एकात्मक भनेको युनिट युनिट मात्रै हुने हो, केन्द्रमा मात्रै राजकीय सत्ता र शासनाधिकार हुने व्यवस्था हो। त अब सङ्घीय शासन भने त केन्द्रमा मात्रै होइन नि राजकीय सत्ता र शासनाधिकार, सार्वभौम शक्ति भनेको त प्रदेशमा पनि हुन्छ र अझ स्थानीय तहलाई पनि दिएको छ। त जब सार्वभौम शक्ति स्थानीय तह र तपाईँ प्रदेशमा पनि दिएको छ भने आज हैन देशको चाहिँ सब यो राजकीय सत्ता प्राप्त शासनाधिकार प्राप्त निकायलाई चाहिँ अधिकार सम्पन्न नगरी अब सिडिओलाई चाहिँ एकदमै शक्तिशाली बनाउन खोज्ने हैन। वास्तवमा अब के हुनुपर्छ भने संहिताको मर्म हो भने केन्द्रले अहिले प्रदेशहरूमा चाहिँ प्रदेशको शान्ति सुरक्षाका सन्दर्भमा एउटा अङ्ग राखिदिनुपर्छ र सम्पूर्ण त्यसको प्रदेशको शान्ति सुरक्षाको भावना अनुसार, जस्तो अब प्रदेश सरकारको पहिलो काम नै प्रदेश प्रहरी भनिएको छ हैन।
त्यो सङ्घीयताको मर्म अनुसार भएन।
प्रदेश प्रहरी भनिसकेपछि र त्यसको चाहिँ सम्पूर्ण व्यवस्थापन त त्यही गर्ने हो। त्यसकारण चिफ मिनिस्टरले नै त्यहाँको चाहिँ आफ्नो कर्मचारीहरू मध्येबाट हैन सिडिओ टोक्ने हो कि। अब यहाँ त केन्द्रले अझ चिफ मिनिस्टरलाई पनि बाइपास गर्ने गरी आउन खोज्ने भनेको यो एकात्मक प्रवृत्ति नै हो।
अब त्यसो भए एक वर्ष त यो सरकारले पार गरिसक्यो, तपाईँहरू यो सरकारको एक वर्षको उपलब्धिबाट सन्तुष्ट हुनुहुन्न।
हैन। अब केही पनि भएन भन्न त मिल्दैन हैन। अहिले साँच्चै भन्ने हो भने चाहिँ कतिपय नीति र कार्यक्रमहरू आएका छन् हैन।
मान्छेलाई परिणाम चाहियो हो कि त्यो तपाईँको त्यो किताबमा ठेलीमा लेखेर यस्तो गर्ने उस्तो गर्ने भन्ने चिजको अर्थ छैन।
मैले भन्नु खोजेँ
अब
होइन, मैले भन्नै पाएको छैन। तपाईँले जे कुरा भन्नुभएको छ मैले त्यही भन्छु कि है।
एक्ज्याक्टली,
अब त तपाईँले पहिल्यै भन्नुभयो, मैले एक लाइनमा यहाँ सुन्नुहोस्,
तपाईँ सरकारी मान्छे हो नि त, सरकारमा सहभागी दलको मान्छे हो त्यो, तपाईँले हाम्रो एक्सपेक्टेसन पुरा गर्नुपर्छ।
नीति र कार्यक्रमहरू एकदमै राम्रा आएका छन् हो। अब व्यवहार छ कि छैन भन्ने कुरा हो। अब वर्तमान प्रधानमन्त्रीको एउटा चाहिँ विशेषता नहुने कुरा पनि हो कि हो कि हो कि 100 वर्षपछिको पनि हो कि हो कि हो कि र सबै कुराहरू संसार भिजिट गरेर आएपछि उहाँ त पार्टीमा पनि विदेश विभाग प्रमुख थियो होइन, विदेश मन्त्री पनि भइसक्नु भएको मान्छे हो, अनि संसार घुम्या छ। अनि जुन जुन देशमा जे जे राम्रा छन् यो देशमा चाहिँ त्यसको चाहिँ कुनै पूर्वाधार होस् वा नहोस् त्यो बोलेका छन् उहाँले होइन, बोलेका छन्। साँच्चै भने पञ्चतन्त्रका सुन्दर कथाहरू जस्तै त्यो आएका छन्, तर सपनाबाट बिउजेपछि केही नभए जस्तै अहिले त्यस्तो स्थिति छ। म एक दुईवटा उदाहरण भन्ने हो भने जस्तो नेपाल त जलस्रोतको धनी हो नि, यहाँ पानी खानु खोजेका छैन। कुलमानजी आइसकेपछि अलिकति विद्युतको क्षेत्रमा ऊर्जाको क्षेत्रमा धेरै सुधारहरू भए होइन। यो सुधारलाई त मान्नु पऱ्यो नि त, यो त वास्तविकता हो। तर अब उहाँले एउटा चाहिँ एकदमै जर्मनतिर भारततिर अन्यत्र चाहिँ हावाबाट बिजुली निस्केको देखेपछि नेपालमा पनि निकाल्ने भन्ने होइन, ठिक हो, निकाल्न सकिन्छ नि, विगतमा पनि निकालेकै थिए। तर अब त्यो निस्कने ठाउँ भनेको हिमाली भेग होइन, मुस्ताङ मनाङ। अब मुस्ताङमा कति मान्छे बसेका छन्, त्यहाँको जनसङ्ख्याको आधा होइन, 4000 जति होला। अब तपाईँको मनाङमा त त्यति पनि छैन होइन। अब त्यहाँबाट निकालेको बिजुली त त्यहीँ खपत गर्ने बाहेक त ग्रिडै छैन। अब यहाँ तपाईँ तराईमा ल्याउन सकिँदैन, पोखरा वा चाहिँ काठमाडौँ वा विराटनगर यो ठुल्ठुलो सहरहरूमा आउन सक्दैन। त नेपालमा जे छ व्हाइट कोइल भनिएको ठाउँ अब त्यसैलाई चाहिँ उगाउनु पर्नेमा त्यस्तो हुन सकेन। उहाँले चाहिँ नेपालको जुन वस्तुगत रियालिटी हो नि, ग्राउन्ड रियालिटी त विश्वकै जलस्रोतमा दोस्रो धनी मुलुक होइन।
सपना एकातिर यथार्थ एकातिर भयो।
अब यथार्थ एकातिर सपनाहरूतिर होइन। अब तपाईँको रेल तेलका मात्र कुरा गरेर हुन्न कि, अब नेपालको सन्दर्भमा तपाईँले विद्युतीकरणलाई, ग्रामीण विद्युतीकरणलाई जोड दियो भने नेपाल चाहिँ को लागि धेरै चाहिँ राम्रो हुने स्थिति आउँछ।
अब मेरो तपाईँलाई अन्तिम प्रश्न छ, समयले पनि हामीलाई एकदम च्यापिसक्यो। अब यो बिचमा तपाईँहरूको राजपा भन्ने अर्को एउटा पार्टी छ नि, अनि उसँग एकीकरणको प्रयास पनि भएको जस्तो लाग्छ र कि कार्यदल बनाए जस्तो पनि हुन्छ होइन? एकीकरण नभए सहकार्य, त्यसको सम्भावना के कस्तो छ छोटकरीमा?
होइन, हामीले 9-10वटा पार्टीलाई चिठी पठाएका छौँ होइन। अब सबै पार्टीहरूमध्ये अहिले एकीकरणका लागि अहिले दुईटा पार्टीसँग एकीकरण भइसकेको छ, जस्तो नेपाल कम्युनिस्ट पार्टीबाट छुटेर बसेकाहरू होइन, त कोही एमालेबाट कोही माओवादीबाट छुटेर बसेकाहरूमध्ये एमसिसी माओवादी कम्युनिस्ट केन्द्र होइन सँग चाहिँ हाम्रो एकीकरण सम्पन्न भइसकेको छ।
एकीकरणका लागि
त्यसरी नै अब हाम्रो कम्युनिस्ट पार्टीसँग पनि हाम्रो एकीकरण सम्पन्न भइसकेको छ। अब चिठी त थुप्रै देश थुप्रै राजनीतिक राज्यपालसँग पनि वार्ता एक राउन्ड भएको हो, तर त्यो चाहिँ सार्थक भएको छैन।
राजपासँग?
अब नयाँ शक्तिसँग पनि वार्ता भएको छ, राष्ट्रिय जनमुक्ति पार्टीसँग पनि वार्ता भएको छ र तिनीहरू चाहिँ अब निर्णायक स्थितिमा पुगेको छैन।
हस् हुन्छ, निकै व्यस्त हुनुहुन्थ्यो, अस्वस्थ पनि हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।